गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। नेपालमा प्रजातन्त्र स्थापना र राजनीतिक परिवर्तनको लागि पटक पटक आन्दोलन भए, तर 2007 सालमा राणा शासन अन्त्य गरी प्रजातन्त्र स्थापनाको लागि भएको आन्दोलनको छुट्टै महत्व छ। त्यस बेलाको आन्दोलनले मुलुकमा राजतन्त्र स्थापना गर्यो, तर के त्यसपछिको राजतान्त्रिक नेतृत्वको लोकतन्त्र र प्रजातन्त्रको रक्षा गर्ने संकेत आजका राजनीतिकले प्रजातन्त्रको त्यो जगलाई गणतन्त्रसम्म आइपुग्दा कति बलियो बनाए, जीवनमा उठाएका मुद्दाहरू कति सम्बोधन भए, प्रश्न कायम नै छ। आज 72औं प्रजातान्त्रिक दिवसको अवसरमा जेष्ठ नागरिकका अध्यक्षसँग आज कुराकानी गरेका छौँ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हामी प्रजातन्त्र दिवस के हो, यो आएपछि चाहिँ नेपालमा के के भयो भनेर एकदम पुरानो हामीसँग व्यक्तित्व हुनुहुन्छ। उहाँले 10 वर्ष चाहिँ प्रधान पञ्चकाल चलाएर आफ्नो अहिलेसम्मका अनुभव, उहाँका कुराहरू चाहिँ आज हामी तपाईँमाझ राख्छौँ। विशेष गरी भन्नुपर्दा
भोलि फागुन 7 गते मुलुकभरि प्रजातन्त्र दिवस मनाइँदैछ। वास्तविक प्रजातन्त्र दिवस भनेको यो यस्तो शब्द हो जुन बेला नेपालमा एकतन्त्रीय राणाको शासन थियो भने जस्तै त्यो अवस्थामा पनि मुलुक चलिरहेको थियो। त्यो ढङ्गले चलाउँदाखेरिको अवस्थामा मानिसले के खोज्छ भने मानिस यस्तो प्राणी हो कि उसले फ्रिडम खोज्छ, त्यस कारणले आफ्नो विचारहरू स्वतन्त्र हुनुपर्छ भनेर खोजिया हुन्छ। त्यो कुरामा त्यस अवस्थामा कुण्ठित थियो, किनभने राणाकालमा के भने आफ्नै परिवारदेखि लिएर हरेक टाठाबाठाहरूले मात्रै शासन गर्ने, अरूमाथि आउन हुँदैन भन्ने जस्तो कन्सेप्ट थियो। त्यो अवस्थामा गुज्रेको अवस्थालाई पछि पछि हुँदै जाँदाखेरिमा जनताहरू सशक्त रूपले विचारहरू आफ्नो विचार कुण्ठित भएको महसुस भयो। त्यस मानेमा सबै जनताहरूले नै चाहना गरेर माग गरेर यो आन्दोलन गरेर भन्नुहोस्, त्यसपछि 2007 सालमा प्रजातन्त्र स्थापना भएको हो। 2007 सालमा प्रजातन्त्र स्थापना भएर आउँदाको अवस्थामा किन मलाई चाहिँ अनुभव छ, म 7 सालभन्दा अगाडि जन्मेको मान्छे, त्यसले गर्दाखेरिमा मलाई के याद छ भने प्रजातन्त्र एउटा कुरा तपाईँलाई अनौठो लाग्ला। मेरो घर पारीचौर, बजारको पुरानो बजारको पारीचौरमा। त्यसपछि 7 साल आउनुभन्दा केही दिन अगाडि काङ्ग्रेस आयो काङ्ग्रेस आयो भन्थ्यो, हेर्नुहोस्। अनि काङ्ग्रेस भनेको के हो भन्ने कुरा हामीलाई खुल्दुली हुन्थ्यो, जसमा कि म भर्खर 8 वर्ष भएको थियो भनौँ न सुरु भएको मान्छे, तैपनि मलाई त्यो बेलामा जिज्ञासा हुन्थ्यो। त्यसपछि म ठुलागनमा काङ्ग्रेस आछ भनेपछि म पार्टीचौरबाट ठुलागन दौडेर हेर्न गएको त गान्धी टोपी भन्ने थियो कि त्यो बेलामा, इन्डियामा काङ्ग्रेस आयो भनेको गान्धी टोपी हुन्छ, सेतो टोपी।
हजुर।
त्यो गान्धी टोपी लगाएर त्यो बजारका नेवारहरू साहुहरू भनौँ न 10-8 जना बसेर त्यो ठुला आँगनमा बसेर मिटिङ गरेको रहेछ। हेर्न गएको त को हो भने त त्यो बजारका ठुल्ठुलो साहुहरूको मान्छेहरू रहेछन्, काङ्ग्रेस भने त भने। त्यसरी मलाई यो अनुभव आउँछ कि एउटा हाँसो। जुन बेला आउने 7 सालमा जुन क्रान्ति भयो नि, क्रान्ति हुँदाखेरिमा एउटा अनौठो कुरा के पनि छ भने नि राजेश्वर देवकोटा यहीँ गोर्खा लिगलीको, अनि उहाँले आन्दोलनको क्रममा हिँड्दै जाँदाखेरिमा लुटेलतिर उहाँ हमला भयो, पट्टी बाँधेर, अनि त्यसपछि सबै मान्छेहरूले टाउको पट्टी बाँधेर उहाँलाई लिएर आयो ठुला आँगनमा, अहिले भएको सङ्ग्रहालय,
हजुर।
त्यहाँ हामी त्यहाँ पढ्थ्यौँ, त्यो सङ्ग्रहालयभित्र स्कुल थियो। त्यस पश्चात प्रजातन्त्र 2007 सालमा स्थापना भयो। स्थापना भएदेखिको 15 सालसम्म जुन नेपाली काङ्ग्रेसले शासन सत्ताहरू चलायो नि, अब त्यसमा के भयो भनेदेखि जहाँ वास्तविक भन्नु पर्दाखेरिमा त्यस अवस्थामा जुन अवसर पाए जनताले, तर पनि जनताले चाहे अनुसारको प्रजातन्त्र अनुभूति गराउन दिन सकेन नेपाली काङ्ग्रेसले। त्यो अब अनि त्यस बेलामा त्यो अवस्था हुँदै गएपछि अनि 17 सालमा राजा महेन्द्रले प्रजातन्त्रलाई मासेर भन्नुहोस्, मासेर निर्दलीय पञ्चायती प्रजातन्त्र त्यो बेला पनि प्रजातन्त्र नाम त थिँदै थियो है। त्यो यस्तो शब्द हो कि प्रजातन्त्र भनेको अपरिहार्य हो के। त्यो बेला राजाले पनि निर्दलीय पञ्चायती प्रजातन्त्र भनेर त घोषणा गरेकै हो। त्यो निर्दलीय पञ्चायती प्रजातन्त्रभित्र हामी पनि चुनाव लडेर म दुईपल्ट प्रधानमन्त्री भएकै हो र अनि जनताको सेवामा तल्लीन भएर हिँडेकै हो। त्यस अवस्थादेखिको आजसम्म आउँदाको हेर्दाखेरिमा प्रजातन्त्र अहिले आयो, के आयो त फेरि 46 सालबाट अनि लोकतन्त्र आयो, गणतन्त्र आयो मुलुकमा। अब 17 सालदेखिको 30 वर्ष त पञ्चायती व्यवस्थाले पनि शासन प्रणाली मुलुकमा चलाएकै हो। तत्पश्चात 46 साल आयो, आन्दोलन फेरि भयो है। 46 सालपछिको आन्दोलनबाट जुन गणतन्त्र होइन लोकतन्त्रको स्थापना मुलुकमा भयो नि, यता हेर्नुहोस् के हो भनेदेखि प्रजातन्त्र भनेको पनि जनता हो, लोकतन्त्र भनेको पनि जनता हो। लोक भनेको को हो? जनता नै हो। प्रजा भनेको को हो? जनता नै हो। यसरी बुझ्नुपर्छ। प्रजातन्त्र भनेको यस्तो शब्द हो, त्यस हुनाले प्रजाको लागि गर्नुपर्ने, लोक भनेको जनता हो, जनताप्रतिको उत्तरदायित्व, राज्य जोसुकै होस्, एनीबडी जो गए पनि उसले दायित्व भूमिका हुनुपर्छ के भने जनताप्रतिको उत्तरदायित्व र मुलुकप्रतिको उत्तरदायित्व भएर शासन प्रणाली चलाउने विषयलाई नै प्रजातन्त्र लोकतन्त्र भनिन्छ। जस्तो कि मान्छेले स्वतन्त्रता खोज्छ तर छाडापन हुन दिनु चाहिँ राज्यले दिनु हुँदैन है। त्यसको भित्र गएर छाडातन्त्रको लागि भनेर आएको होइन प्रजातन्त्र, छाडा हुनको लागि भनेर आएको होइन। जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो गर्ने भनेर त्यो गर्नको लागि प्रजातन्त्र आएको होइन हो। त्यो नर्म्सभित्र राज्यले हिँडाउन सक्नुपर्छ, हाम्रो मान्यता त्यो हो। त्यस कारणले प्रजातन्त्रको बारेमा यथार्थमा भन्नुपर्दाखेरिमा अहिले मैले वास्तविकता कुराहरू दिएँ नि। प्रजातन्त्र प्रजा भनेको जनता हो, लोकतन्त्र भनेको लोक भने अहिले चाहिँ कुनै पनि नामबाट केही होइन, नामलाई एलर्जी हुनुपर्ने कुरा केही होइन, तर विधि विधान सम्मत राज्यले जनतालाई हिँडाउन सक्नुपर्छ, राज्यलाई हिँडाउन सक्नुपर्छ, त्यसलाई भन्छ प्रजातन्त्र। यथार्थमा भन्यो भने प्रजातन्त्रको महत्त्व मान्यता भने त्यो भित्र पर्छ। अहिले अब हामी विडम्बना छ के, विडम्बना केमा छ त भन्दाखेरिमा यी अहिले जताततै लथालिङ्ग भताभुङ्गे छ, करप्टेड त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, चुर्लुममा डुबेको छ है। जब त हामी एउटा चिया खान बसेको ठाउँमा समीक्षा त्यही हुन्छ, फल्नाले यसै करप्टेड गर्यो, यहाँ घुस खायो, यहाँ यसो यस्ता मुलुक त खतम छ नि, त्यसले जम्मै बेरोजगारी भएर बाहिर गए है, सबै कुरालाई यहाँ। अब यो कुरा तपाईँलाई मैले मिडियामा दिन पर्दाखेरिमा हेर्नुहोस् विडम्बना लाग्छ। किन विडम्बना? हामीले सब अनुभव छ। आज विद्यार्थीहरू बाहिर किन गएका छन्? 12 +2 पढ्ने बित्तिकै किन बाहिर जान तर्खर गर्छ? किन भनेदेखि त्यहाँको हाम्रो नेताहरू पनि त्यहाँ गएर सबै हेरेर आएको छ नि, किन गर्न त्यसलाई फलोअप गर्न सकेन? मेरो चित्त दुखाइ त्यहाँनिर पनि छ। हेर्नुहोस्, तपाईँको मिडिया मार्फत मैले सबैलाई अनुरोध गर्न खोजेँ है, निकायहरूलाई पनि राज्यलाई पनि, किन भनेदेखि +2 पढेको विद्यार्थीहरू एउटा विद्यार्थीलाई अस्ट्रेलिया, अमेरिका, जापान पठाउनु पर्यो भनेदेखि पढ्नको लागि पठाउनु पर्यो भने 50 लाख रुपियाँ बुझाउनु पर्ने, 40 लाख रुपियाँ बुझाएर जानु पर्ने। त्यो पैसा कहाँबाट जुटाउँथ्यो बाबुआमाले? अनि ब्याङ्कमा धितो राखेर। त्यो अवस्थाले हामी चाहिँ पैसा त जम्मै आर्थिक पैसा त उहाँ गएको रहेछ। अहिले यहाँ बाहिरबाट खाडी मुलुकमा बसेको रिमिट्यान्स, उहाँबाट आएको रिमिट्यान्सले मुलुक चलाएको भनेर राज्य मुलुक चाहिँ सरकार चाहिँ नाक ठुलो बनाउँछ है। त्यस कारणले आफ्नो हाम्रो यहाँ मुलुकको अर्थतन्त्र पनि कसरी गएको रहेछ त बाहिर, यो नमुना एक्जाम्पलको लागि मैले भने 40 लाख 50 लाख तिरेर अनि गएको छ, पैसा त उता गयो नि त है। हो, त्यो अवस्थालाई कसरी हेर्छ त राज्यले? एउटा कुरो। अर्को कुरो के छ भने विद्यार्थीहरूलाई त्यहाँ गएपछि के उनीहरूले पढ्न गएको छ, कलेज जोइन हुन्छ, त्यहाँको सिस्टम कस्तो रहेछ, तब न त्यहाँ विद्यार्थीहरू त्यहाँ अट्छ। अनि त्यहाँ गएर के गर्छ, 2 घन्टा काम गरेको उनीहरूले स्यालेरी पाउँछ, रोजगारी 3 घन्टाको लागि रोजगारी काम गर्न पाउँछ कस्तो रहेछ। यस्तो मार्मिक कुराहरू छ। यो यहाँको सरकारले, यहाँको राज्यले हेर्छ, सुन्छ, यो कुरा फलोअप गर्न सक्छ? त्यसै गएको होइन नि त विद्यार्थीहरू, त्यसै मान्छेहरू बाहिर त्यसै गएर रहर गरेर गएको होइन। त्यस कारणले प्रजातन्त्रभित्र हामीले जनतालाई जहाँसम्म प्रजातन्त्रको अनुभूति दिनको लागि त्यो भित्र सबै कुराहरू हामीले राज्यले अवलम्बन गर्ने हो। हामीले चाहिँ अब हामीले के भने कुनै पनि ठाउँ तपाईँहरूको मिडिया मार्फत अहिले मैले आफ्नो कुराहरू राख्न तपाईँले अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। यी कुराहरू राज्यले सुन्नुपर्छ है। एक्ज्याक्ट कुरा हामी कुनै बनावटी कुरा होइन, हामीले भोगेको देखेका कुराहरू यहाँहरूलाई हामीले सेयर गरिराखेको छौँ। अब हिजोको कुराहरू सबै कुरो बताउने हो भने त अथाह छ, मैले भनिहालेँ नि। हामीले यो उमेरसम्म अहिले आएर हिजो गरेको कार्य कसरी काम गरेर आएको थियौँ, के हामीले चाहिँ कसैको एक सुका पनि कर्पोरेट नगरिकन, कसैको केही नखाइकन हामीले काम गरेर आएको शरीर यो ज्यान यहाँ छ। अहिलेको लागि चाहिँ यताबाट नै आउनुपर्छ कि उताबाट नआइकन काम भनेको स्वतन्त्र कहीँ पनि हुन सक्दैन, कहीँ पनि देखिँदैन। त्यस कारणले यस्ता विडम्बना धेरै छन्। यो पीडा अब यो भनेर कसलाई साध्य छ र, तर पनि हामी बोल्न सक्दैनौँ भनेर चुप लाएर बस्नेवाला पनि छैन। हामी चाहे चियाको खाटा भट्टीमा किन होस्, चाहे जहाँसुकै गफ गर्दा पनि अब मुलुकको बारेमा हामी समीक्षा गर्छौँ, चिन्तन गर्छौँ, यति मात्रै कुरा हो। एकदम आवश्यक है। जस्तो यो मिडिया अहिले संसार कहाँ पुगिसक्यो, टेक्नोलोजी अनुसार गर्ने कहाँ पुगिरहेको छ भने जस्तै हामी अब तपाईँले यो सुविधा प्रदान गर्नुभयो नि गोर्खामा है, यो हामी लिने यति मिडिया मार्फत हामीले यो आवाज दिनको लागि पो काठमाडौँ जानु पर्थ्यो होला, कहीँ जानु पर्थ्यो होला है। तर आज तपाईँले यो हातेमालो टिभीद्वारा यहाँ हामीलाई पनि इन्भाइट गरेर आफ्नो विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउँछु। अब मैले अहिले भने अब यो हातेमालो टिभी ले अन्तर्गत लिएको जुन हाम्रो अन्तर्वार्ताहरू जे जे छन् त्यसमा यहाँहरू श्रोताहरूले पनि हेरिदिनु होला, हेरेर अनि यसको बारेमा यहाँहरूले कमेन्ट गरिदिनु होला होइन। त्यो कुराहरू सबै श्रोतावर्गहरूलाई पनि म यहाँ अनुरोध गर्दै यहाँ हातेमालो टिभीका बहिनी पार्वतीलाई पनि धन्यवाद टक्र्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।